यो जिल्लाको अवस्था, विशेष गरी जेनजीको आन्दोलन 23 र 24 गतेको आन्दोलन पछाडिको अवस्थामा हाम्रो प्रहरीलाई पनि एक खालको इस्टाब्लिस गर्नुपर्ने अवस्था थियो। त्यसै गरी यहाँको शान्ति सुरक्षा र जनताको एउटा एकदम भयमुक्त, के अरे भययुक्त भनौँ न, भययुक्त अवस्थामा आइपुग्दाखेरि अब यसलाई कसरी पहिले जिल्लाको अवस्था के छ, हाम्रो प्रहरीको अवस्था के छ भन्ने बुझ्दा बुझ्दै र हाम्रो 27वटा प्रहरी कार्यालयहरूमा आगजनी तथा क्षति भएको थियो, त्यसलाई चाहिँ पुनर्निर्माण, त्यस पछाडि पुनर्स्थापना, विभिन्न हाम्रो प्रहरी युनिटहरूको चाहिँ पुनर्स्थापना, त्यसै गरी हाम्रो विभिन्न क्षतिहरू भएको थियो। त्यसलाई बुझ्दा बुझ्दै र त्यसपछि बुझिसके पछाडि अब हामी कसरी जाने, हाम्रो रोडम्याप के हो त्यसभन्दा अगाडिको भन्ने पनि हामी त्यो बेलामा अन्यल भइरहेको अवस्थामा यहाँहरूलाई बोलाउन ढिलो भएको हो। त्यस कारणले त्यसको लागि अहिले म क्षमा पनि चाहन्छु र माफी पनि चाहन्छु। तर मौका पनि पाएँ र हाम्रो प्रहरीको अवस्था, त्यसै गरी बाहिरको परिस्थिति अवस्था, नागरिकहरूको अपेक्षा केही कुरा भन्न सकिने, केही कुरा खुलेर बोल्न सकिने अवस्थाको पनि निर्माण भयो। त्यस कारणले अहिले आउँदाखेरि पनि ढिलो भएको भन्ने मलाई लाग्दैन। र सबैभन्दा पहिले
सबैलाई नमस्ते, म डिएसपी हरि महतो। हजुरहरूलाई कतिपयलाई आज।
यहाँका नागरिकहरूलाई पनि, व्यवसायीहरूलाई पनि र यहाँहरूलाई पनि केही जिज्ञासा पक्कै होला र त्यसमा हामी प्रहरीले गरेको केही चिजहरू अपडेट पनि गराउनुपर्छ भन्ने उद्देश्यले पनि आज विशेष गरी त्यो पनि र अन्तर्क्रिया पनि हुने र चिनजान पनि हुने भन्ने समग्र उद्देश्यका साथ यहाँ बोलाएका थियौँ। र सरस्वती भन्नुपर्दाखेरि हामीले हाम्रा 27वटा प्रहरी कार्यालयहरू आगजनी तथा क्षति भएका थिए। त्यसमा यो जिल्ला प्रहरी कार्यालय पनि क्षति भएको थियो, यहाँहरू सबैलाई थाहा छ। कारागारबाट 773जना कैदीहरू फरार थिए र हाम्रो जिल्ला प्रहरी कार्यालय र अन्य रामबजार, बगर, बैदाम लगायतमा हाम्रो हिरासतमा करिब 150 जना थुनुवाहरू थिए, तिनीहरू पनि भागेको अवस्था थियो। र यो बिचमा भागेकोहरू कतिपय स्वतःस्फूर्त फर्किनु भयो, कारागारमा पनि फर्किनु भयो, त्यसै गरी हिरासतमा पनि केही फर्किनु भयो। र अहिलेसम्म फर्किसक्दाखेरि हामीले जिल्ला प्रहरी कार्यालयले जो स्वतःस्फूर्त फर्किनु भयो, त्यसदेखि बाहेक हामीले अहिलेसम्म 85जना, लगभग 85जना हामीले कैदी तथा थुनुवा जिल्ला प्रहरी कार्यालय कास्कीबाट पक्राउ गरेर हामीले कारागारमा बुझाइसकेका छौँ। त्यसै गरी 30भन्दा बढी हाम्रा हिरासतबाट भएका थुनुवाहरूलाई हामीले पुनः नियन्त्रणमा लिइसकेका छौँ र कतिपय सम्पर्कमा आउने क्रममा पनि हुनुहुन्छ। त्यो हामीले चाहिँ एउटा समाजमा चाहिँ सबै कैदीहरू भएका थिए, सबै बाहिर छन् कि प्रहरीले पक्राउ गर्न सकेको छैन कि भन्ने एउटा एक खालको त्रासको वातावरण पनि थियो। र अहिले पनि 200भन्दा बढी चाहिँ कैदी तथा थुनुवाहरू अझै पनि नियन्त्रणमा बाँकी छ र त्यसको निरन्तर हामीले खोजी गर्ने, पक्राउ गर्ने काम गरिराखेका छौँ। त्यसै गरी हिरासतबाट भागेकोहरूको पनि हामी निरन्तर पक्राउ गर्ने, त्यस पछाडि फेरि कानुन बमोजिम गर्ने गरिराखेका छौँ। र त्यसदेखि दोस्रो चरणमा हामीले यहाँको नागरिकहरूसँग अन्तर्क्रिया गर्दाखेरि सबैभन्दा बढी उहाँहरूसँग अन्तर्क्रिया गर्दाखेरि जुन जेनजी आन्दोलनको 24 गते जुन एउटा मोटरसाइकल पड्काउने समूह र त्यसले पुरै कास्कीभरि रातको समयसम्ममा एकदम आतङ्कित पार्ने, पड्काउने, अरू बेला पनि त्यस पछाडि पनि क्रमशः त्यो पड्किने मोटरसाइकलहरूले आतङ्कित पारेको भन्ने व्यापक जनगुनासो धेरै ठाउँमा अन्तर्क्रिया नागरिकहरूले भन्नुभयो। र त्यसै अन्तर्गत हामीले असोज 27 गतेबाट यो अपरेसन 365 भन्ने लन्च गरेका थियौँ। त्यसमा हामीले 133वटा बाइकहरू, पड्किने बाइक, मोडिफाइड बाइक नियन्त्रणमा लिएर र प्रहरीसँग वाद विवाद गर्ने हामीले 28जनालाई मुद्दा पनि चलाएका थियौँ र 16जनालाई चाहिँ हामीले आफन्तलाई जिम्मा लगाएको र 133वटा मोटरसाइकलहरूलाई यहाँ ल्याएर मोडिफाइड भएको चिजलाई पुरानो असली स्वरूपमा ल्याएर चेन्ज, पड्किने साइलेन्सर चेन्ज गर्न लगाएर र अधिकतम जरिमाना 15,000सम्म जरिमाना गराएर हामीले क्रमशः त्यो छोड्ने क्रम अहिले पनि जारी छ। त्यो गऱ्यौँ एउटा शान्ति सुरक्षा प्रत्याभूति दिने हिसाबले। र अर्को मैले अघि भनिहालेँ, हिरासत तथा कारागारबाट भएकाहरूलाई नियन्त्रणमा लिएर बुझाउने क्रम जारी छ। अब उहाँहरू नियन्त्रणमा लिनलाई खासै धेरै बाँकी हुनुहुन्न, 200 प्लसमा मात्रै हुनुहुन्छ, थोरै प्लसमा हुनुहुन्छ र त्यो पनि निरन्तर आउने क्रममा छ। र अर्को कुरो हामीले सडकमा जुन हाम्रो आन्दोलनभन्दा अगाडिको अवस्थामा जसरी प्रहरीहरूले नियमित गस्ती, पेट्रोल, नियमित प्रहरीका कार्यहरू, विभिन्न अपराधमा संलग्नहरूको जाहेरी लिने, त्यसै गरी अनुसन्धान गर्ने, पक्राउ गर्ने, अदालतमा उपस्थित गराउने कार्यहरू हाम्रो नियमित कार्यहरू पहिलेबाट सुरु भइसकेको छ। त्यो हामी नियमित काममा फर्कि पनि सकेका छौँ। र त्यस आन्दोलनका क्रममा हाम्रो प्रहरीका 4वटा चार पाङ्ग्रे गाडी, त्यसै गरी 13वटा मोटरसाइकल दुई पाङ्ग्रे आगजनी भएको थियो। त्यसमा पनि हामीले आन्तरिक व्यवस्थापन गरेर विशेष गरी बगरमा ठुलो क्षति भएको थियो।
त्यो आन्तरिक व्यवस्थापन गरेर अहिले जसोतसो स्रोत साधनको कमी भए तापनि हामी नियमित प्रहरी कार्यमा फर्किसकेका छौँ। यो पनि म यहाँलाई जानकारी गराउन खोजेँ। र यसदेखि बाहेक हाम्रो प्रहरीको हात हतियार लुटपाट गर्ने र सडकमा नचाउँदै हिँड्ने, त्यसै गरी प्रहरी कार्यालयमा आगजनी गरेर त्यसको चाहिँ पुरै पूर्ण रूपमा जलाउने अथवा आंशिक रूपमा जलाउने भनौँ, त्यो कार्यमा संलग्नहरूको त्यस पछाडि हामीले प्रमाण सङ्कलन गरेर यो एक महिनाको अवधिमा त्यसको प्रमाण सङ्कलन गरेर भेरिफाई गरेर त्यसपछि सम्बन्धित व्यक्तिहरूको पहिचान गरेर पक्राउ गर्ने काम सुरु गरेका छौँ। र आजसम्म हामीले 18 जना पक्राउ गरिसकेका छौँ र आज मात्रै 10 जना अहिले भर्खर सम्मानित जिल्ला अदालतमा म्याद थपमा लगेका छौँ। त्यो म्याद थप भनेको विशेष गरी नयाँ पुलमा हाम्रो प्रहरी चौकी नयाँ पुल भन्ने छ, त्यो नयाँ पुलको हतियार लुटपाट गर्ने नयाँ पुल प्रहरी चौकी आगजनी गर्ने 5 जना, त्यसै गरी हाम्रो बगरको प्रहरी कार्यालयको हात हतियार लुटपाट तथा आगजनी गर्ने 1 जना र जिल्ला प्रहरी कार्यालयमा प्रवेश गरेर आगजनी गर्ने र यहाँ भएका हाम्रा हिरासतमा लिएका व्यक्तिहरूको कतिपय चोरी भएका मोटरसाइकलहरू सरी मोबाइलहरूलाई दसीको रूपमा राखिएका मोबाइलहरू उनीहरूको साथबाट बरामद प्रमाणसहित, त्यो भनेको हाम्रो प्रमाणसहित उसको उपस्थिति थियो भन्ने अर्को हाम्रो प्रमाणले पनि देखाएको थियो। उनीहरू पक्राउ गर्दाखेरि जिल्ला प्रहरी कार्यालयको हाम्रो मुद्दा शाखामा भएका दसीको रूपमा राखिएका हाम्रो मोबाइलहरूसहित 2 जनालाई फेरि हामीले पक्राउ गरेका छौँ जिल्ला प्रहरी कार्यालयको, र थप अर्को 2 जना पनि हाम्रो गेटमा आएर आगजनी गर्ने हतियार नचाउने 2 जना गरेर जिल्ला प्रहरी कार्यालयको आगजनी तथा हतियार लुटपाटमा संलग्न 4 जना गरेर 10 जना अहिले भर्खर आज म्याद थप हुन जाँदैछ, जसलाई चाहिँ हामी मुलुकी अपराध संहिताको आपराधिक उपद्रव भन्ने एउटा दफा छ, त्यही अन्तर्गत आज हामी म्याद थप गरेर कारवाही प्रक्रिया अगाडि बढाउँछौँ। र यसदेखि बाहेक थुप्रै अरू पनि हामीले पहिचान गरिसकेका छौँ। विशेष गरी हात हतियार लुटपाट गर्ने, प्रहरी कार्यालयमा आगजनी गर्ने, तिनलाई पनि क्रमशः हामी कारवाहीको दायरामा ल्याउँदैछौँ। र अर्को कुरा व्यक्तिगत सम्पत्तिहरू पनि लुटपाट भएको छ, व्यक्तिगत घर, व्यवसाय, प्राइभेट प्रोपर्टीहरू पनि लुटपाट भएको छ, आगजनी भएको छ। उहाँहरूको पनि जारी आउने क्रम जारी छ, निवेदन दिने क्रम जारी छ। सँगसँगै हामीले उहाँहरूको निवेदन र जारीलाई हेरेर प्रमाण सङ्कलन गर्ने काम गरिरहेका छौँ। विशेष गरी भिडियो फुटेजहरू, फोटोहरू मार्फत हामीले केही व्यक्तिहरू पहिचान गरिसकेका छौँ र क्रमशः हामी उहाँहरूलाई पनि कारवाहीको दायरामा ल्याउँदै जानेछौँ भन्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
है इङ्ग्लिसमा भनिदिनु भयो हुन्छ, इन्फर्मली गफगाफ, भोलि पर्सि चिया खानला।
ठिक छ।
हजुर चाहिँ ज्यूको सुरक्षा हेर्नुहुन्थ्यो, त्यहाँ उहाँको सचिवालयमा सुरक्षाको प्रमुखको रूपमा हजुर कार्यरत हुनुहुन्थ्यो। त्यो दिन 24 गतेको घटनाक्रम तपाईँले देख्नुभएको, तपाईँले आफ्नो ज्यान कसरी सुरक्षित गर्नुभयो, अथवा तपाईँ आफै पनि प्रधानमन्त्रीज्यूसँगै हेलिकप्टरमा जानुभयो कि आर्मीको, त्यो अलिकति सेयर गर्न मिल्छ भने गरिदिनु भयो हुन्छ। किनकि राज्यको प्रधानमन्त्री भनेको त कार्यकारी प्रमुख हुनुहुन्छ, उहाँको सचिवालय हुनुभएको हिसाबले हजुरको एक्सपेरिमेन्ट कस्तो भयो त्यति बेला भन्ने कुराहरू, तपाईँले आफ्नो ज्यान कसरी जोगाउनु भयो होइन 24 गते त्यो कुराहरू।
प्रश्न अलिकति कन्फ्युजन टाइपको लाग्यो मलाई। पहिलो कुरो त के हो भने म सुरक्षाको प्रमुख होइन, त्यहाँ चारवटा सुरक्षा निकायको संयुक्त हुन्छ, त्यसमा नेपाल प्रहरीको मात्रै म कमान्डर हो। त्यसको ओभरअल सुरक्षा कमान्डर भनेको नेपाली सेनाको तर्फबाट हुनुहुन्छ। अब त्यस दिनको सम्पूर्ण कुराहरू मैले कसरी ज्यान बचाएँ भन्ने कुरो यो आजको पत्रकार सम्मेलन र अन्तर्क्रियाको खास उद्देश्यभित्र पर्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले त्यतातिर प्रवेश नगरेकै राम्रो हुन्छ जस्तो लाग्छ। विशेष गरी हामी कास्कीको सुरक्षा अवस्था र कास्कीको वर्तमान चाहिँ परिस्थितिको बारेमा छलफल गरेको राम्रो।
प्रहरी कार्यालयमा तोडफोड गर्नेहरू नै हुन् कि अन्य निजी क्षेत्रहरूमा पनि तोडफोड भएको छ, आगजनी भएको छ, तिनीहरू पनि हुन् कि अथवा तिनीहरूको किटानी जाहेरी जुन निजी क्षेत्र निजी सम्पत्तिमाथि तोडफोड भएको छ, आगजनी भएको छ, लुटपाट भएको छ, तिनीहरूलाई समाउन कहिलेबाट लाग्नुहुन्छ र यी समातिएकाहरूको हिस्ट्री के हो, यिनीहरूको ब्याकग्राउन्ड के रहेछ?
यो अत्यन्तै राम्रो प्रश्न सोध्नुभयो। अहिले चाहिँ जुन हामीले पक्राउ गरेका छौँ, यो पहिले हाम्रो कन्सर्न चाहिँ कहाँ थियो भन्दाखेरि फरार कैदी तथा थुनुवा र प्रहरीको हतियार जुन बाहिर गएको छ, अझै पनि हराइरहेको छ केही थान हतियार, त्यो चाहिँ सबैभन्दा नागरिक सुरक्षा र स्वयं सुरक्षाकर्मीहरूको लागि पनि थ्रेट थियो। सबभन्दा ठुलो थ्रेटै त्यही हो भन्ने हामीले महसुस गरेको र सबैले महसुस गरेको पनि कुरा त्यही हो। त्यस कारणले सबभन्दा पहिले फोकस त्यहाँबाट हामीले सुरु गरेको हो। अहिले यिनीहरूको संलग्नता भनेको प्रहरी कार्यालयमा आगजनी गर्ने तथा लुटपाट गर्नेमै छ।
तर हामीले क्रमशः के गर्दैछौँ भन्दाखेरि सम्पूर्ण व्यक्तिगत प्रोपर्टीहरू जहाँ जहाँ लुटपाट भयो र व्यक्तिगत घरहरू जहाँ लुटपाट भयो, आगजनी भयो, त्यहाँ पनि यिनीहरूको संलग्नता छ कि छैन, यिनीहरूको त्यहाँ कुनै फोटो भिडियोहरू प्राप्त गर्न सकिन्छ कि भन्ने हिसाबले भेरिफाई चाहिँ गर्दैछौँ। आजको डेटसम्म चाहिँ उनीहरूको अर्को ठाउँमा लुटपाट गर्न गएको चाहिँ देखेको छैन। तर यिनीहरूको हिस्ट्री हेर्ने हो भने जस्तै नयाँ पुलमा आगजनी गरेर जुन हतियार लुटेर मोटरसाइकलमा लिएर गएको छ, त्यो हामीसँग फोटो भिडियो सहितको प्रमाण छ। ऊ चाहिँ त्यही दिन ओप्राका हाम्रो बगरको हिरासतबाट भागेको हो। हिरासतबाट भागेर गएर नयाँ पुलमा गएर त्यसपछि त्यो घटना घटाएको छ उसले। भनेपछि अनि कोही हेर्ने हो भने लागुऔषध प्रयोगकर्ता देखिन्छन्, कोही हेर्ने हो भने अब त्यो दिन पुरै मापसे गरेर आएको हो, त्यसपछि मैले के गरेँ मलाई होसमा पनि थिएन भन्ने पनि छन्। त्यस्तो छ। र व्यक्तिगत कुरा गर्नुभयो, व्यक्तिगतको हकमा सबैको जाहेरी आइसकेको छैन। अहिलेसम्म 3 जनाको जाहेरी आएको छ व्यक्तिगत। सरकारी कार्यालयहरूबाट थुप्रै ठाउँबाट निवेदन आएको छ र अन्य अनौपचारिक हिसाबले हामीलाई प्रमाणहरू पठाउनु भएको छ, अन्य जसको क्षति भएको छ। र अहिले हामी के विश्लेषण गर्दैछौँ भने यहाँले भने जस्तै यही प्रहरी कार्यालयमा आगजनी गर्ने, हतियार लुट्ने अरू सबै ठाउँमा पुग्यो या यिनीहरू प्रहरी कार्यालयमा मात्रै सीमित थिए भन्ने चिज चाहिँ विश्लेषण गरेर हेर्दैछौँ। तर अहिलेसम्मको हेर्दाखेरि यही टोली अर्को ठाउँमा गएर लुटपाट गरेकै भन्ने चाहिँ जुटिसकेको छैन। तर त्यो पछि अनुसन्धान गर्दै जाँदाखेरि फेरि त्यो जोडिन पनि सक्छ।
जस्तो थियो त्यो बेलामा हतियारहरू लुटेर लगेको, अब कास्कीभरि कति जति हतियार चाहिँ प्रहरीबाट लुटिएको छ र तीमध्ये कति हामीले बरामद गर्न सक्यौँ, कति बाहिर छ, त्यसले त सुरक्षा थ्रेट सबभन्दा डरलाग्दो त त्यहाँनिर छ। अनि यो सँगै अब अलिकति यो इलेक्सनसँग पनि जोडिने केही विषयहरू छन्। अनि यो आयोगसँग जोडिएको कुरा, आयोगले चाहिँ अलिकति यो अनुसन्धान गर्ने, पक्राउ गर्ने कुरा चाहिँ अलिक पछि गर्नुहोला, आयोगले पत्ता लगाइसकेपछि भन्ने खालको कुरा एकचोटि अलिकति बढी त्यो विवादास्पद पनि भयो। कास्की
प्रकाशजीले भने जस्तो हतियारहरू चाहिँ विशेष गरेर त्यो कस्तो कस्तो हतियारहरू हामीबाट हराउन पुग्यो, त्यो पनि हामीसँग डाटा के छ कति छ त्यो पनि भनिदिनु, ठुला साना हतियार सबै।
भन्दाखेरि हामीसँग 2 दर्जन पुग नपुगको हतियार हो, ठुलो र सानो आधा उधी नै छ, बराबरी छ। त्यसमा त्योभन्दा 2 दर्जनभन्दा बढी चाहिँ फिर्ता भएको अवस्था पनि हो र अझै हामीसँग करिब 2 दर्जन भनौँ, 2 दर्जनभन्दा कम सङ्ख्यामा छ फिर्ता हुन बाँकी। र कतिपय चाहिँ हामीले फोटो भिडियोमा हेर्दाखेरि त्यो हराएका मध्ये केही त आगोमा जलिरहेको फोटो भिडियोहरू हामीले देखेका छौँ धेरै ठाउँमा। र हाम्रो अनुमान हो त्यस धेरै जसो त आगजनीमै पर्यो होला भन्ने पनि हो। र यहाँले भने जस्तै त्यही भएरै हामीले चाहिँ पहिलो फोकसै हतियार र हतियार लुटपाट गरेकोसँग संलग्न र प्रहरी कार्यालय आगजनी गरेको संलग्नबाट सुरुवात गर्नु कारण के हो भने सबैभन्दा ठुलो थ्रेट यहीबाट हुन्छ र आसन्न चाहिँ निर्वाचनमा पनि यो थ्रेट हुन सक्छ भनेर त्यहाँबाट सुरु गरेको हो। अर्को के जोड्नु भएको थियो? आज पनि आएको एकजना सदस्य आउनु भएको थियो, त्यसमा विज्ञान शर्माज्यू आउनु भएको थियो। उहाँले प्रष्ट पनि भन्नुभएको छ र यो आयोगको कार्यक्षेत्रभन्दा फरक कुरा हो। आपराधिक विषय भनेको आपराधिकै हो, त्यसलाई प्रहरीले आफ्नो हिसाबले पक्राउ गर्न, अनुसन्धान गर्न, जाहेरी लिन कुनै पनि बाधा पर्दैन भन्ने उहाँको प्रष्ट भनाइ आज पोखरामा पनि सुनियो। र हामीले वास्तवमा अनेस्टली भन्नुपर्दाखेरि कुनै पनि पूर्वाग्रह नराखिकन विशुद्ध एउटा आन्दोलन र आपराधिक कार्यलाई छुट्याएर हेर्छौँ हामी। आन्दोलन कतिसम्मको चाहिँ आन्दोलन हुन सक्थ्यो र त्योभन्दा अगाडि बढेर जसरी हामी सामान्य एउटा नागरिकको आँखाले पनि हेर्न सकिन्छ, प्रहरी कार्यालयभित्र पुगेर आगजनी गर्ने र हतियार बोकेर बाहिर नचाउँदै हिँड्ने भनेको त विशुद्ध आपराधिक कार्य हो। र कुनै पनि व्यक्तिगत सम्पत्तिहरू, यहाँ व्यवसायहरूको थुप्रैको व्यवसायहरू आगो लगाइएको छ, जलाइएको छ, व्यक्तिगत घर जलाइएको छ। उहाँहरूको चाहिँ जलाउने मात्रै होइन कि भित्र प्रवेश गरेर लुटेर सामान लाने गरेको भिडियो फुटेजहरू, फोटोहरू पनि हामीलाई प्राप्त भएको छ भने त्यसलाई त हामी आन्दोलनसँग कहिले पनि जोडेर हेर्न सक्दैनौँ। त्यो आपराधिक कार्य हो भन्ने हाम्रो स्पष्ट बुझाइ छ र त्यसलाई आपराधिकै कार्यको रूपमा लिन्छौँ र त्यसै हिसाबले जाहेरी पनि लिन्छौँ र त्यसै हिसाबले हामी कारबाही पनि अगाडि बढाउँछौँ।
सङ्ख्याको
जटिल विषय हो, ठ्याक्कै सङ्ख्यामा भन्न सकिँदैन अहिले चाहिँ, किनभने अहिलेसम्मको एक महिनाको अनुसन्धान यो पर्याप्त टाइम होइन। यति ठुलो यो समूह र यति ठुलो त्यो जुन त्यो बेलाको एउटा हिंसाको रूप लिएको थियो त्यसलाई यति छिटै हामीले सङ्ख्या भन्न सक्ने अवस्था चाहिँ छैन। तर हामी यति चाहिँ भन्न के सक्छौँ भने जुन विशेष गरी 24 गते लेट आवरमा प्रमुख जिल्ला अधिकारीले सम्म 23 गते जेनजी आन्दोलनकर्मीहरूले फोन गरेर सिडिओ साहब हाम्रो आन्दोलन सकियो, अथवा हाम्रो प्रहरीले पनि जानकारी गरेर हाम्रो आन्दोलन सकियो, हाम्रो आन्दोलन शान्तिपूर्ण थियो, हाम्रो आन्दोलनमा यो मिसिएर यो एउटा मोटरसाइकलको आतङ्कित पार्नेसम्म घुसपैठ भयो, यो हाम्रो नियन्त्रणमा छैन, हामीले चिनेका पनि होइनौँ र यसले कुनै पनि क्षति पुर्यायो भने यसको जिम्मेवारी हामी लिन सक्दैनौँ भनेर जेनजी आन्दोलनको जो अगुवा भाइ बहिनीहरू हुनुहुन्थ्यो उहाँले प्रष्ट जानकारी गराउनु भएको छ प्रमुख जिल्ला अधिकारी र हाम्रो प्रहरीलाई। त्यस कारणले 24 गतेको लेट our पछाडि जुन सुरु भयो तोडफोड र लुटपाट, त्यसमा चाहिँ हामी क्लियर साथ भन्न सक्छौँ त्यसमा त्यो विशुद्ध एउटा अभियान लिएर सुरु गरेको आन्दोलनकर्मीहरूको चाहिँ संलग्न थिएन भनेर हामी भन्न सक्छौँ। र अहिलेसम्म हामीले विभिन्न ठाउँमा फोटो भिडियोहरू हेऱ्यौँ भने त्यस्तै खालको विगतमा आपराधिक पृष्ठभूमि भएका, त्यस पछाडि उमेर समूहले हेर्दाखेरि पनि अथवा मादक पदार्थ सेवन गरेका, त्यस पछाडि एक हिसाबले भन्ने हो भने लागुऔषध प्रयोग गरेका जस्तो देखिने खालका एक्टिभिटिजहरू हाम्रो अनुसन्धानको एउटा निचोड निकाल्दाखेरि हेर्दाखेरि हरेक ठाउँमा त्यस्तो देखिन्छ। लुटपाटमा गएका व्यक्तिहरू, प्रहरी कार्यालयभित्र प्रवेश गरेर आगजनी गर्ने व्यक्तिहरू, हतियार बोकेर चाहिँ नचाउँदै हिँड्ने व्यक्तिहरू प्राय हाम्रो प्रहरीको ट्र्याक रेकर्डमा काहीँ न काहीँ पहिले परिसकेका व्यक्तिहरू र विशेष गरी अझ भन्नुपर्दाखेरि त यस जिल्ला प्रहरी कार्यालय जुन अन्तिम आवरमा जलो अदालतबाट कारागार फोडेर जब निस्के बाहिर थुनुवा तथा कैदीहरू र हाम्रा हिरासतका पनि मान्छेहरू जब सबै निस्के त्यस पछाडि सबभन्दा अन्तिममा जिल्ला प्रहरी कार्यालय आगजनी भएको छ र यहाँको केही लुटपाट भएको छ भनेपछि हामी यति बुझिसक्दाखेरि चाहिँ के भन्न सक्छौँ भने अधिकांश चाहिँ आपराधिक पृष्ठभूमिकै व्यक्तिहरू यो तोडफोड लुटपाटमा संलग्न भएको देखिन्छ।
जस्तो तपाईँहरू
अत्यन्तै पुरानो अभिलेखहरू चाहिँ जलेको हो। अब त्यसको हामीलाई मुद्दा कारबाही अगाडि बढाउन अथवा मुद्दा प्रक्रियामा बाधै पुग्ने खालको त्यस्तो अभिलेखहरू खासै जलेको छैन, होइन। अनि जुन हाम्रो चालु मुद्दा थियो, जुन मुद्दाहरू रनिङ भइरहेको थियो र सबैभन्दा ठुलो कुरा भनेको हाम्रो जुन एउटा सफ्टवेयर सिस्टम छ, CRS भन्छौँ हामी, अनि त्यसको चाहिँ सिस्टमहरू हामीसँग कोल्याप्स हुन पाएन। त्यसले गर्दाखेरि पनि हामीसँग त्यसको अभिलेखहरू थियो, सम्पूर्ण व्यक्तिहरू पनि अभिलेख छ। र अहिले चालु मुद्दाहरूमा पनि हाम्रो जुन मुद्दा चलिरहेको थियो र रिसेन्ट हाम्रा ठुला मुद्दाहरू विशेष गरी कास्कीमा चलेका मुद्दाहरू त्यसमा पनि हाम्रो त्यो अभिलेखहरू जलेको छैन। फुटेजहरू हामीले हेऱ्यौँ, त्यस्तो टिओबी लेखेको बाइक तथा टी सर्ट लगाएको अहिलेसम्म कास्कीमा हामीले फुटेजमा प्राप्त गरेका छैनौँ। तर पनि हामी धेरै ठाउँको अझै पनि हेर्दैछौँ, तर अहिलेसम्म देखेको छैन। र अघि हाम्रो एमबी आस्थाजीले भने जस्तो यो त फुटेजमा देखिएको कुरा हो, त्यस्तै कि बाइक कोही परिचालित, यहाँले भन्न खोजेको कसैले परिचालित गरेको थियो होला, कोही योजनाकार थियो होला, त्योसम्म चाहिँ कसरी पुग्न सकिन्छ भन्ने कुरा होला। अब पक्राउ परेका प्रतिवादीहरूसँगको एक खालको सोधपुछ र हाम्रो केही टेक्निकल इन्भेस्टिगेसनका टुल्स र विधि प्रयोग गर्दाखेरि यदि त्यस्तो देखिन्छ भने त्यो पक्कै पनि आउँछ जस्तो मलाई लाग्छ। त्यो जटिल चाहिँ जटिल छ, अलिकति प्राविधिक कुराहरू पनि छ र त्यसलाई हामीले विशुद्ध फोटो भिडियो भन्दाखेरि पनि अरू विश्लेषणका टुल्सहरू प्रयोग गर्नुपर्ने हुन्छ, त्यसमा हामीले गरेका छौँ। र अब त्यसले कतिसम्म अगाडि जान सक्छ भन्ने चाहिँ अहिले ठ्याक्कै म भन्न सक्दिनँ, तर त्यो काहीँ न काहीँ लिङ्क भयो भने भोलि त्यो सङ्गठित अपराधसँग पनि जोडिन सक्ने सम्भावना हुन्छ।
जस्तो
राजनीतिक संलग्नताको कुरा के
ठ्याक्कै राजनीतिक आदेशमा अथवा कुनै राजनीतिक दलको आदेशमा परिचालित भएको छ भन्ने चाहिँ हामीसँग प्रमाण छैन। तर केही राजनीतिक दलसँग आबद्ध केही व्यक्तिहरू ठाउँ ठाउँमा आन्दोलन सहभागी भएको देखिन्छ, त्यो चाहिँ हाम्रो फोटो भिडियोबाट पनि देखिन्छ। यसको अर्थ चाहिँ यो होइन कि मैले कुनै राजनीतिक दलको आदेशमा आएका थिएँ अथवा राजनीतिक दलको आदेश थियो भन्ने चाहिँ हामीसँग कुनै प्रमाण छैन। तर कुनै राजनीतिक दलको सदस्यता लिएका व्यक्तिहरू चाहिँ त्यो आन्दोलनहरूमा काहीँ न काहीँ संलग्नता भएको अथवा त्यो आन्दोलनमा मिसिएको चाहिँ हामीले केही हामीसँग फोटो भिडियोहरू चाहिँ छ भन्ने कुरो सबभन्दा ठुलो कुरा हो।
सर एउटा कुरा
यहाँले भने जस्तो उहाँहरूसँगै बस्नुभयो, चक्कु प्रहार भयो, त्यसको 1.5 घन्टा प्रहरीले समातेको छ, होइन। त्यसै गरी कुनै एउटा विदेशीलाई हो, यहाँले भने जस्तो एउटा कुरामा चाहिँ म कहाँनिर सहमत छु भन्दाखेरि विशेष गरी आन्दोलन पछाडि प्रहरीका भवनहरू जलाइएपछि, प्रहरीको युनिफर्म लगाएर बाहिर नाच्दै हिँड्ने गरेपछि, प्रहरीका हतियार बोकेर बाहिर चाहिँ वितण्डा मचाउँदै हिँडे पछाडि र 2 दिन 3 दिन प्रहरी आफ्नो युनिफर्म जलेको अवस्था, गाडी जलेको अवस्था, ब्यारेक जलेको अवस्था हुँदाखेरि सडकमा जसरी प्रशस्त रूपमा अगाडि निस्किन सक्नु पर्थ्यो त्यो नसकेको अवस्थामा, त्यो नसकिने अवस्था थियो, परिस्थिति त्यस्तै थियो, युनिफर्म जलेको थियो, गाडी थिएन, हतियारहरूले लिएर गएको थियो भनेपछि त्यो भ्याकुम पिरियड देखे पछाडि आपराधिक पृष्ठभूमिका व्यक्ति र आपराधिक मानसिकता भएका व्यक्तिको मनोबल बढेकै हो।
र उहाँहरू अब यस्तै यस्तै वितण्ड मचाउन सधैँभरि सकिन्छ। अब प्रहरी प्रशासनको चाहिँ क्षमतामा कमी भएको छ भनेर उहाँ त्यो आपराधिक पृष्ठभूमिका व्यक्तिहरू अलिकति बढी क्रियाशील भएकै हुन्। त्यसैलाई हामीले चिर्ने गरेको हामीले यो अपरेसन 365 लन्च गरेको हो र हामी सबल छौँ है भन्ने देखाउनकै लागि पनि हामीले विभिन्न प्रमाणित गरिसकेका छौँ। जस्तो चक्कु प्रहार मृत्यु भयो, हामी 1.5 घन्टामा समात्यौँ होइन। त्यसै गरी चोरी भएका कतिपय चिजहरू सबै चिज हामी प्रेस रिलिज पनि गरेर साध्य पनि हुँदैन। सानोतिनो चोरीहरू, चोरी यहाँले भने जस्तो चोरी व्यापक बढेकै थियो र व्यापक पक्राउ पनि परेकै छन्। अनि त्यसै गरी तिनीहरूलाई कानुनी दायरा पनि ल्याइएको छ। अब एउटा कुरा चाहिँ के स्वीकार गरिन्छ भने सम्पूर्ण भएका चोरीहरू सम्पूर्ण रूपमा पक्राउ परेका छैनन्, अनुसन्धानकै क्रममा छ, त्यो क्रमशः लाग्दै जाने कुरा हो। र अहिले ठ्याक्कै अब हामी त समाजसँग त अन्तर्क्रिया गर्छौँ, विभिन्न व्यवसायीहरूसँग पनि अन्तर्क्रिया हाम्रो पटक पटक भएको थियो। उहाँहरूको अन्तर्क्रिया हामीले लिँदाखेरि चाहिँ अब हाम्रो व्यवसाय यिनीहरू सकिने हो कि, अब प्रहरी प्रशासन फेरि यो शान्ति सुरक्षा कायम गर्न सडकमा आउन सक्छ कि सक्दैन, अथवा हामी आतङ्कित भएर हाम्रो पसल आन्दोलन तुरुन्तै पछाडि दसैँ आएको थियो। दसैँमा हाम्रो पर्यटनको आगमन पोखरामा एकदम कम थियो, काहीँ न काहीँ त्यहाँ आन्दोलनको प्रभाव थियो र व्यवसायीहरूले पनि भन्नुहुन्थ्यो धेरै रिजर्भेसनहरू क्यान्सलेसन भयो भनेर। त्यस पछाडि हाम्रो अपरेसनहरू सुरु भए पछाडि अनि त्यसपछि प्रहरीले अब कानुनी दायरामा ल्याउन थालेछ भने पछाडि तिहार, दसैँ पछाडिको तिहार र अहिले छठसम्मको अवस्था हेऱ्यो भने पोखरामा जसरी पर्यटकहरूको आगमन भएको छ, पर्यटकमा जुन फुल अकुपेन्सी छ पोखराको एउटा व्यापारमा यो 5-7 दिन बिदा हुँदाखेरि भनेपछि त्यहाँ त काहीँ न काहीँ इन्डाइरेक्टली पोखरा सेफ छ है भनेर आएको होला नि मान्छेहरू जस्तो लाग्छ मलाई, होइन? हुन चाहिँ यहाँ सबै प्रहरीको काहीँ भूमिका छैन जस्तो पनि देखिन्छ झट्ट हेर्दा, तर सुरक्षाकर्मीको भूमिका र शान्ति सुरक्षा प्रत्याभूतिले गर्दाखेरि नै बाहिरको मान्छेहरू पोखरा घुम्न आउनु भएको होला र 100% अकुपेन्सी भएको होला। त्यसमा हाम्रो पनि काहीँ न काहीँ पहिले कुरो त जिल्ला प्रहरी कार्यालय काशीका एसपी साहब भागेको छैन, यहाँ मात्रै होइन, पोखरा मात्रै होइन, तपाईँ 77 जिल्लामा बुझ्नु होला जहाँ जहाँ आन्दोलन भएको थियो त्यहाँ कमान्ड पोस्ट एकदम गम्भीर प्रकृतिको आन्दोलन भयो, ठुलो प्रकृतिको हिंसा भड्किने खालको भयो भने प्रमुख जिल्लाधिकारी जिल्लाका सुरक्षा समितिका पदाधिकारीहरू सँगै बसेर कमान्ड पोस्टमा बसेर चारवटै सुरक्षा निकायको त्यहाँ सूचना आउँछ, अवस्था आउँछ र संयुक्त रूपमा सल्लाह गरेर एक खालको निर्देशन जारी गर्न सकिन्छ, आदेश दिन सकिन्छ भनेर सबै ठाउँमा कमान्ड पोस्ट सँगै बस्ने चलन हुन्छ। यो आजको मात्रै कुरा होइन, यो काठमाडौँमा पनि त्यही भएको हो, पोखरा पनि त्यही हुने हो, अर्को जिल्लामा पनि त्यही हुने हो। पछि विशेष परिस्थितिले गर्दाखेरि जिल्ला प्रहरी कार्यालयमा 24 गते राति फर्किन खोज्दाखेरि पनि अब ठाउँ ठाउँमा प्रदर्शनकारीहरू भएको कारणले गर्दाखेरि एसपी साहब यहाँभित्र आउन नसक्नु भएको, पटक पटक प्रयास गर्नु भएको मात्रै हो। तर त्यसरी आफ्नो प्रहरी कार्यालय छोडेर भएको भन्न चाहिँ त्यसलाई मिल्दैन।
पोखरा 13मा आज प्रहरी हवलदारको।